आज हामीले यो कार्यक्रम राख्नको मुख्य उद्देश्य र पृष्ठभूमिको बारेमा म थोरै प्रकाश पार्न चाहन्छु। नेपाल सरकारले ल्याएको 82-83 को बजेट वक्तव्य मार्फत सुनमा लगाएको विलासिता कर र सुनचाँदीमा जडित हिरा जवाहरात तथा बहुमूल्य पत्थरमा लगाएको 13% भ्याटको विरुद्ध नेपाल सुनचाँदी व्यवसायी महासङ्घदेखि केन्द्रदेखि जिल्लासम्म आन्दोलन रहेको कुरा जानकारी गर्दछौँ। नेपालमा रहेका सुनचाँदी व्यवसायीले यो कर लगाए पछाडि हुने असरका बारेमा धेरै दिनदेखि अगाडिदेखि यसका लागि विरोधको कार्यक्रम तथा कूटनीतिक पहल गरेर कार्यक्रम गर्दा गर्दै हाम्रो 8 दिन अगाडि बाँके सुनचाँदी तथा गहना व्यवसायी सङ्घ र मध्य तथा सुदूरपश्चिम सुनचाँदी व्यवसायी सङ्घको संयुक्त भेलाबाट अब यसरी भएन, यसलाई एउटा आन्दोलनको रूप दिनुपर्छ भनेर दुवै सङ्घका अग्रज दाजुहरूबाट सल्लाह लिएर संयुक्त आन्दोलन परिचालन समिति गठन भयो। त्यसको संयोजकको रूपमा मलाई जिम्मेवारी दिनुभयो। त्यसै अनुरूप आज हामीले यस कार्यक्रम गरिरहेका छौँ। यसमा हामीले हाम्रा कुराहरू राख्नको लागि सडकमा र्याली तथा विभिन्न कार्यक्रमहरू, विरोधका कार्यक्रमहरू, हामीले सामाजिक सञ्जालहरूमा पनि विरोधका कार्यक्रमहरू, आफ्ना केही पोस्टरहरू विभिन्न माध्यम सञ्चार माध्यममा हामी अन्तर्वार्ता तथा जानकारीहरू दिएर आफ्नो विरोधका कार्यक्रमहरू गरिराखेको पनि यहाँलाई जानकारी दिन चाहन्छु। अहिले कोहलपुर एफएमबाट लाइभ प्रसारण गरेर साथ दिनुहुनुमा उहाँहरूलाई पनि म एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी सबै वक्ताहरूले केही कुराहरू राखिसक्नु भएको छ, यहाँ दोहोऱ्याउनु पर्ने आवश्यकता त्यति देख्दिनँ। यति हुँदाहुँदै पनि नेपालभर रहेका सुनचाँदी व्यवसायी र यसमा आश्रित परिवार 15 लाख बराबरको हाराहारीमा आश्रित परिवार रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। अहिलेको यो बजेट वक्तव्य मार्फत माननीयज्यूको कुरालाई मैले थोरै खण्डन तथा यसैमा मैले प्रतिक्रिया जनाउन चाहेँ। यो सानो मान्छे ठुलो मुख भयो होला, यसको लागि म माफी पनि चाहन्छु। र यो यसमा रहेको कुरा मैले अलिकति लागेको भएर यसमा भन्न गइरहेको छु। विपक्षी पार्टीहरूले पनि राम्रो बजेट मार्फत आएको भनेर उहाँहरूले समर्थन गर्नुभयो र यसमा बजेटमा थोरै हेरफेर गर्यो भने सरकार ढल्ने तथा सरकार असफल हुन्छ भन्दै गर्दाखेरि यी 15 लाख व्यवसायीहरू के सरकारका जनता होइनन्, नेपालका जनता होइनन् भनेर मैले उहाँहरूलाई प्रतिप्रश्न गर्न चाहन्छु। देशको माटो सुहाउँदो ऐन नियमहरू जारी हुनुपर्छ भन्ने कुरामा म उहाँहरूलाई यो कुराको पनि अवगत गराउन चाहन्छु। नेपालमा सांस्कृतिक रूपमा रहेको जन्मदेखि मृत्युसम्म रहेकोमा उहाँहरूको ऐक्यबद्धता आयो एक किसिमले भनेपछि हामीले चुनेर पठाएका माननीय ज्यूहरूले यसको विरुद्धमा आवाज उठाउनुको कारण के? सबैले गलत भन्दा भन्दै यसमा यही नियम लागू हुनुपर्छ भन्ने के? यसमा मेरो आफ्नो भाषा नमिल्ने होला, तर यसमा मेरो असहमति रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। नेपालमा रहेका यता 15 लाख आश्रित परिवार, 25,000 व्यवसायी, लाखौँका कारिगरहरूको सिप रोजगारी स्वरोजगारीको अवस्थामा छ। विदेशतिर हेर्ने हो भने मल्टिमिलियनियरहरूले मात्र, अरबपति खरबपतिहरूले मात्र यो सुनचाँदी व्यवसाय गरेको पाइन्छ। यो अहिलेको नीति अनुसार केही पर्सेन्ट मात्र व्यवसायीहरू नेपालमा व्यवसाय गरेर रहने अवस्था रहन्छ। त्यसै गरी नेपाल भारत खुल्ला सीमाका कारण 10 रुपियाँको चिनी लिन त भारत जाने प्रचलन छ भने 40-50 हजार करमा फरक हुँदाखेरि नेपालबाट कति व्यवसायीहरू पलायन हुने र खुल्ला सीमाका कारण इलिगल कारोबारलाई प्रोत्साहन गर्ने यो बजेटको विरोध नगर्दा के गर्ने त आम व्यवसायीहरूले? सरकारलाई असफल हुन्छ भने यता 15 लाख व्यवसायीहरूलाई कसरी सफल बनाउन सक्छ, त्यसमा सोच्नुपर्ने देखिन्छ।
कोहलपुरमा स्थानीय लेभलमा हेर्ने हो भने 8 दिनदेखि सुन पसल बन्द छ। यति बेला यहाँका जनप्रतिनिधि, स्थानीय सरकारका प्रतिनिधिहरूले आफआफ्नो रूपमा एउटा सामान्य फोन गरेर एक किसिमले प्रश्न पनि गर्नुभएको छैन, के कारणले बन्द। यसमा पनि सुनचाँदी यत्रो ठुलो कर तिर्ने व्यवसायी किन बन्द छ भनेर एकपटक पनि उहाँहरूको आवाज नआउनु पनि यो म अत्यन्त दुःखका साथ व्यक्त गर्न चाहन्छु। यो कुरा सरकारले जुन अहिले ग्रे लिस्टमा रहेको कुरा र जे ग्रे लिस्ट हटाउनको लागि यो सुनचाँदीमा भन्सार, आतङ्कवादी क्रियाकलाप अनेक प्रपञ्च रचेको छ। यसमा सरकार तथा कर्मचारी वर्गको ठुलो हात छ। सरकारका कर्मचारीहरूले आफ्नो अकर्मण्यता, उहाँहरूले काम गर्न नसकेको, सफल व्यवस्थापन गर्न नसकेको र अहिले आम व्यवसायीहरूलाई यो करभार, व्यवसायीलाई त भन्दा पनि उपभोक्तालाई करभार, बोक्नै नसक्ने करभार दिएर उहाँहरू ग्रे लिस्टबाट हट्न खोज्दै हुनुहुन्छ। यो सरासर गलत छ। यति भन्दा भन्दै पनि ग्रे लिस्टमा हाम्रो कुटनीतिक पहल हुँदाहुँदै पनि ग्रे लिस्टमाबाट हटाउन भनेर यस्तो एकदम नमिल्दो नसुहाउँदो कर नीति र कर बजेट पास गरिदिँदाखेरि हामी आम व्यवसायी र आम उपभोक्ता अत्यन्त चिन्तित रहेको कुरा पनि जानकारी गराउन चाहन्छु म। कार्यक्रम लामो भयो। कार्यक्रममा अनेक, यो हाम्रो आन्दोलनको कार्यक्रम हो, अनेक त्रुटिहरू हुन सक्छ। हामीले गरेको कार्यक्रममा केही त्रुटिहरू भए यहाँहरूलाई माफी माग्दै हाम्रा यी आगामी कार्यक्रमहरू पनि, आन्दोलनहरू पनि अलि सशक्त हुनेछन्। हाम्रा आएका माननीयज्यूहरूले संसदमा पनि विशेष रूपमा हाम्रा आवाजहरू उठाइदिनुहुनेछ। यो करलाई कसरी हाम्रा जनता, हाम्रा व्यवसायी, हाम्रा उपभोक्ता सफल हुनेछन् भन्ने हिसाबले उहाँहरूले कर नीति तथा यो भन्सार दरमा हेरफेर गरी हामी आम व्यवसायीहरूको पक्षमा आवाज उठाउने र यसको नि घोषणा पनि गरिदिनुहुनेछ भन्ने आशा राख्दै आज यहाँ उपस्थिति सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, विभिन्न सङ्घ संस्था, राजनीतिक दलहरूबाट उपस्थित अतिथिहरू, आम व्यवसायीहरू, पत्रकारहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।